तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अङ्गदान जस्तो पुण्य र धर्मको काम अरू हुनै सक्दैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। एक वर्षीय अवतरण प्रयासले अर्थतन्त्रमा राम्रो प्रगति आएको प्रधानमन्त्रीको दावी। प्रदेशलाई अधिकार नदिए सदन र सडकबाट सङ्घर्ष गर्ने मुख्यमन्त्री केदार कार्कीको चेतावनी। नेकपा एमालेको मध्य पहाडी यात्राले राजा आऊ देश बचाऊ भन्नेहरूलाई ब्रेक लगाइदियो। एमाले नेता शङ्कर पोखरेलको भनाई। बाह्रमा मोटरसाइकल दुई दुर्घटना हुँदा दुईजनाको खुत्रुकै ज्यान गयो। सरकारको एक वर्ष सकारात्मक लयमा। नक्कली कागजात बनाएर विदेश पठाएको आरोपमा सिटी टुर एन्ड ट्राभल्सका सञ्चालकलाई प्रहरीले पक्राउ गर्यो। काङ्ग्रेस मधेस प्रदेश सम्मेलनमा नेता गुप्ता सम्मिलित, विमलेन्द्र निधि भएनन् सहभागी। मन्त्री सुदन किराँतीको चारैतिरबाट विरोध भइरहँदा दिए स्पष्टीकरण। बरु म फाँसी लगाउन तयार छु, राजीनामा दिन्न, मैले गल्ती बोलेको छैन। भोट माग्न हाम्रो मान्छे आउँदा कन्ट्र्याक्ट पेपर रेडी गरेर राख्नुहोस्, रवि लामिछानेको स्टन्ट। एयरपोर्टका कर्मचारीहरू धमाधम पक्राउ पर्न थालेपछि गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई तनाव। भिजिट भिसाको सेटिङमा माओवादी निकट कर्मचारीको संलग्नताले गृहमन्त्री तनावमा, आफै फस्ने सङ्केत। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली फेरि सत्तामा जाने खोज्ने दाउ। पाकिस्तानको अपडेट। पूर्व प्रधानमन्त्री इमरान खानको पार्टीको चुनाव चिन्ह पनि खारेज गरियो। चटक नेताहरूका कारण पार्टी पंक्ति नै बदनाम भएको मुख्यमन्त्रीको भनाई। र दुर्गा प्रसाईले दिए सुदन किराँतीलाई ठाडो धम्की। किराँती तिमीलाई देश बस्न मन छ कि छैन? अब दुर्गा प्रसाईको पालो आयो। सिंह जहिले पनि गुफाभित्र बस्छ, म सिंह हो। चुनावको चिन्ताभन्दा काम गरेर देखाउनुपर्छ, गगन कुमार थापाको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले 2084 को चुनावसम्म काम गरेर देखाउनु पर्ने बताएका छन्। कटारीमा आयोजित उदयपुर पार्टीको प्रथम सम्मेलनमा बोल्दै महामन्त्री थापाले 2080 देखि 83 सम्मको 4 वर्षे अवधिलाई काङ्ग्रेसले कुरामा नभएर काम गरेर बताउनु पर्ने बताए। थापाले सबै पार्टीहरू मिसन 2084 भनेर हिँडेको बताउँदै 4 वर्षपछि हुने चुनावको चिन्ता अहिलेदेखि लिइराख्नु नपर्ने बताए। महामन्त्री थापाले भने 2080 देखि 2083 सम्मको 4 वर्षे अवधिमा सरासर काम गरेर देखाऊ। काङ्ग्रेस यो चुनावको चिन्ता लिँदैन, काम गरेर देखाउँछ। तपाईँहरू पनि त्यो चुनावको चिन्ता अहिलेदेखि नै लिएर बस्नुभन्दा काम गरेर देखाउनुहोस्। राम्रा काम गर्दै गएमा चुनावको मिसन अहिलेदेखि बनाइराख्नु नपर्ने भन्दै उनले राम्रा काम गर्ने पार्टीलाई जनताले त्यसै भोट दिएर जिताउने विश्वास लिएका छन्। काङ्ग्रेसले अब वर्षमा 5 लाख युवालाई रोजगारी दिने गरी कार्यक्रम ल्याउने भन्दै उनले त्यसका लागि सरकारलाई अगाडि बढ्न सुझाव दिए। तर सेना, प्रहरी, निजामती, वित्तीय संस्था र निजी क्षेत्र सबैमा गरी वर्षमा 50,000 पनि रोजगारी सिर्जना हुने अवस्था नरहेकाले काङ्ग्रेस समेतको गठबन्धन सरकारलाई सघाउँदै युवा पलायन रोक्ने कार्यक्रम ल्याउने प्रतिबद्धता जनाएका छन्। दर्शक महानुभाव, त्यसरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यकालको दोस्रो वर्ष नयाँ धक्का दिएर सुरु गर्ने घोषणा गरेका छन्। नयाँ धक्काबारे प्रधानमन्त्री प्रचण्डले थप स्पष्ट नगरे पनि उनले यसलाई क्रमभङ्ग गर्ने भनेका छन्। प्रधानमन्त्री प्रचण्डले नयाँ धक्का शब्दको प्रयोग गरेर राजनीतिमा नयाँ तरङ्ग त ल्याएका छन्, तर यसलाई धेरै अर्थमा विश्लेषण गर्न सुरु गरिएको छ। आखिरी एक वर्षमा राम्रो सन्देश दिने गरी काम गर्न नसकेका प्रधानमन्त्री प्रचण्ड अहिले आएर किन नयाँ धक्का दिन खोजे भन्ने प्रश्न उठेको छ। के प्रधानमन्त्रीमाथि काङ्ग्रेसले आफ्नो साथ छोड्दैछ? के फेरि प्रधानमन्त्री प्रचण्ड एमालेको शरणमा जान लागेका हुन्? के प्रधानमन्त्री प्रचण्डसँग काङ्ग्रेस र एमालेलाई किनारा गरेर अगाडि बढ्ने विकल्प छ?
राजनीतिक रूपमा सचेत मानिने कोशी प्रदेशको सुनसरी पुगेका प्रधानमन्त्री दाहालले इनरुवा सब स्टेसनको रिबन काटेपछि उत्साहित हुँदै भने, प्रधानमन्त्री भएको एक वर्ष पुरा भएपछि नयाँ ढङ्गले केही धक्का दिएर सुरु गर्दैछु, म साँच्चै क्रमभङ्ग गर्दैछु। संसदीय निर्वाचनमा तेस्रो दलको हैसियतमा पाएको माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बनेको 10 पुस गते एक वर्ष पुग्दैछ। पहिलो दलको हैसियत पाएको नेपाली काङ्ग्रेस र एमालेसँग चोइटिएर बनेको नयाँ दल नेकपा एकीकृत समाजवादी सहितको साथ लिएर उनी वर्ष दिनदेखि मिलिजुली सरकारको नेतृत्व गरिरहेका छन्। अब प्रधानमन्त्री प्रचण्डले दोस्रो वर्ष पनि आफ्नै नेतृत्वमा सरकारलाई निरन्तरता दिन स्टेप चाल्ने सङ्केत गरेका छन्। अहिले राजनीतिक रूपमा तुरुन्तै प्रचण्ड नेतृत्वको सरकार ढलिहाल्ने सङ्केत त देखिएको छैन, तर यसको निश्चित आधार पनि अस्पष्ट देखिएको छ। प्रधानमन्त्री प्रचण्डले एक वर्षमा भ्रष्टाचार विरुद्ध फाइल खोलेको, अवैध सुन तस्करी, नक्कली भुटानी शरणार्थी र एनसेल प्रकरण खरिद बिक्री प्रकरणमा प्रधानमन्त्री प्रचण्ड भोकल रूपमा देखिएका छन्। सरकार सञ्चालनमा खासै प्रभाव पार्न नसकेका प्रधानमन्त्रीले नयाँ धक्का दिने घोषणाले अर्को राजनीतिक चाल बाहेक आम जनतालाई यसको ठूलो अर्थ भने हुँदैन, किनकि आम जनताको सरोकार भएका विषय महँगी नियन्त्रण, साना उद्योगी पलायन रोकिएको छैन, विदेश युवाको क्रम रोकिएको छैन, रोजगार र स्वरोजगारका कार्यक्रम सरकारले ल्याउन सकेको छैन, देशमा सुशासन छैन। यस्तो अवस्थामा एक वर्षदेखि सरकार चलाइरहेका प्रचण्डले कस्तो धक्का दिन खोजेका हुन् त? यो धक्का आफू पदमा बसिरहने अर्को राजनीतिक चाल नै हुन सक्ने देखिएको छ। अब दोस्रो वर्षमा प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले निरन्तरता पाउँछ या पाउँदैन भन्ने विषय अहिले धेरै हदसम्म काङ्ग्रेसले निर्धारण गर्ने देखिन्छ। तर आफूले अप्रत्याशित निर्णय लिएमा कुनै पनि बेला प्रधानमन्त्री प्रचण्ड एमालेको पुनर्मिलन हुन सक्नेमा एमाले नेतृत्व खास गरी सभापति शेरबहादुर देउवा सजग बनेका छन्। काङ्ग्रेसभित्रको प्रतिपक्षी बेन्चबाट सरकारको नेतृत्व परिवर्तन हुने भन्ने स्वर उठ्न थालेको छ। वरिष्ठ नेता शेखर कोइरालाले नै प्रचण्ड नेतृत्वको सरकारले काम गर्न नसकेको लगातार बताउँदै आएका छन्। उनले प्रचण्डलाई लगातार साथ दिइरहँदा काङ्ग्रेस झन्झन कमजोर हुँदै गएको बताए। त्यसैगरी महामन्त्री थापाले वरिष्ठ नेता कोइरालालाई नेपाली काङ्ग्रेस संसदीय दलको नेतामा अगाडि सार्न प्रस्ताव गरिरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुराना दलबाट पटक पटक धोका खाँदा पनि जनताको चेत नखुलेको टिप्पणी गरेका छन्। एक कार्यक्रमलाई सम्बोधन गर्दै सभापति लामिछानेले चुनावमा रक्सी, मासु र पैसाको प्रलोभनमा नपर्न आग्रह गरेका छन्। हिजो चप्पल पड्काएर आएकाहरू पाँचतारे होटलमा ठुल्ठुला व्यापारीले झैँ विवाह व्रतबन्ध भोज भतेर गर्न सक्ने भए। जनता आफ्नो उपचार गर्नका लागि घरबार बेचेर छोराछोरी विदेश पठाउने भए। यही हो जनता हारेको। यति हार्दा पनि तपाईहरूको चेत खुलेको छैन। चुनावका बेलामा एक प्लेट मासु, एउटा रक्सीको बोतल र आफ्ना हातमा केही पैसाको बिटो बोकेर तपाईलाई किन्न अझै पनि मानिसहरू आउँछन्। तपाई बिक्न तयार हो भने म आउँदिनँ, मेरो केही लाग्दैन। खुट्टा दह्रो टेक्छौँ, बिक्दैनौँ, घन्टी बजाउँछौँ भन्ने हो भने इमान भएका साथीहरूको राम्रो टिम छ, हामीलाई विश्वास गर्नुहोस्। रासोपाले चुनावमा परलोक भइसकेका विदेश गएकाहरूका नाम खोज्ने र पैसाको बिटो बोकेर मतदाता किन्न खोज्नेहरूलाई रासोपाले उम्मेद्वार नबनाउन पनि स्पष्ट पारेका छन्। अहिलेका ठूला दलहरू अपराध लुकाउन र अपराधी छुटाउन साँठगाँठ गरिरहेको भन्दै विकास निर्माण र सुशासनका निम्ति साँठगाँठ गर्न चुनौती दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री सुदन किराँतीले आफूले कुनै धर्मलाई विरोध नगरेको बताएका छन्। उनले आफूले संविधानलाई मानेर र संविधानले दिएको अधिकार प्रयोग गरेर जनतालाई उनीहरूको अधिकारको बारेमा जानकारी गराएको बताए। प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले आफ्नो अभिव्यक्ति संविधानकै परिधिमा रहेको र त्यसको आधारमा राजीनामा दिनुपर्ने कुनै कारण नरहेको बताएका छन्। तामो तुलमो गर्न पनि म तयार छु, जीवनभन्दा प्यारो केही हुँदैन, म फाँसीमा झुन्डिन पनि तयार छु, तर मैले गल्ती बोलेकै छैन, संविधानकै आधारमा टेकेर बोलेको छु। आफूले धर्मको राजनीति नगरेको उनको स्पष्टीकरण छ। बल्खुमा आएर धर्मको आडमा राजा ल्याऊ भन्दै आन्दोलन गर्नेहरूले मात्रै धर्मको राजनीति गरेको उनको दावी छ। आफू कानुनी राज्यको पक्षमा रहेको र कानुन विपरीतको काम गर्नेलाई राज्यले कारबाहीको दायरामा ल्याउने उनको दावी छ। उनले राज्यले कानुन विपरीत काम गर्नेहरू मिटर ब्याजी, नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न, सुन काण्डमा दोषी लगायत अन्य विभिन्न काण्डमा मुछिएकाहरूलाई कारबाही गरेको बताउँदै धर्मको बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक देशमा कसैको अधिकार हनन भएमा राज्यले नछाड्ने चेतावनी दिएका छन्। राजावादीहरूले राजा ल्याउने नारा हिट्टीमा राख्ने र एउटा जाति, एउटा देश, एउटा भाषा, एउटा भेषको नारा लगाउने गरेको उनको दावी छ। उक्त कुरा नेपाली जनतालाई स्वीकार्य छ नहुने समेत स्वीकार्य नहुने समेत उनले बताए। आफू जनताको पक्षमा रहेको दावी गर्दै उनले राजा ल्याउनका निम्ति धर्मको प्रचार गर्ने, धर्मको लडाई लडाउने जस्ता कार्यहरू स्वीकार्य नहुने बताएका छन्। आफूले सबै धर्म र सम्प्रदायलाई सम्मान गरेको उनको दावी छ। आफूले सबैलाई विभेद नगरे, कसैलाई विभेद नगरेको उनले बताए। आफ्नो विरुद्ध आन्दोलनमा उत्रिएका मान्छेहरू अराजक मात्रै रहेको र कुनै न कुनै समयमा बदनाम भएका पात्रहरू रहेको दावी गरेका छन्।